अनि आमा तिमीलाई आज म आउँछ भन्ने थाहा थियो त? थिएन है। आज आमाले म आउँछ भन्ने थाहा थिएन, आमालाई सरप्राइज हो। के मजा रमाइलो भयो भनेर मलाई त्यसै उल्लु बनाइदिन्छन्।
यो त छोपोका।
आज आमालाई फेरि मैले यस्तो स्पेसल पापा ल्याइदिएको थिएँ आमा त। हेलो गाइजहरू, के छ साथीहरू, हालखबर के छ है? अनि त्यहाँबाट त्यही हो, अब यस्तो मिलाएर चाहिँ तपाईँको चाइनिज हो भिडियोहरू ल्याउने कोसिस गर्दै आज चाहिँ यसो सानो भ्लग बनाइदिउँ न त, यसो इन्ट्रो सिन्ट्रो हानिदिउँ। धेरै दिन भयो, 10-15 दिन भयो होइन युट्युबमा चाहिँ भ्लग स्लग नहाल्यो भने भन्ने हिसाबले चाहिँ यसो माहौल तताउनु लागेको। अनि त्यही हो साथीहरू है, अब राम्रो राम्रो भिडियो आउँछ। च्यानल अहिले भर्खरै हेर्दै हुनुहुन्छ फिलहाल, तर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला होइन। मैले अब राम्रो राम्रो भिडियो ल्याउनको लागि नै ग्याप गरिरहेको हो, हजुरहरूलाई पुरा मजा दिने कोसिस गर्दैछु होइन, रमाइलो दिने कोसिस गर्दैछु। कहिले स्याड भिडियो, कहिले फन्नी टाइपको, कहिले डेली भ्लग, कहिले केही कता, कहिले कता, कहिले कता, त अब रिमिक्स भ्लगहरू आउँछ। जे भयो भने हजुरहरूलाई इन्जोय हुने भ्लग आउँछ होइन। त्यही हो। अनि आज म अब घर जानला, गाउँ जानला आज, अनि यसो बनाइदिउँ नि त। अनि माहौल के छ, अनि माहौल अनुसार अब भ्लग हाल्नु पऱ्यो, घर जाँदाखेरि बनाऊँ अनि त्यहाँबाट भन्ने हिसाबले हो। भोलि आज घर जान्छु भनेपछि भोलिबाट चाहिँ भ्लगहरू स्टार्ट हुन्छ होला सायद होइन, गर्छु होला। अनि राम्रोसँग टक्क भोलिबाट चाहिँ ट्याक्क घर गएर त्यहाँ मजासँग भिडियो बनाएर, अनि मैले एउटा स्क्रिप्ट लेख्दैछु भन्ने जस्तै कुरो गरिरहेको थिएँ अस्ति न। अनि त्यो चाहिँ के हो भन्दाखेरि अब एक दुईवटा यसो राम्रो राम्रो रमाइलो खालको हुने जस्तो हुन्छ कि जस्तो लागेर बनाऊँ भनेर ठानिरहेको छु होइन। त्यसमा भए सब फ्यामिलीहरूलाई पनि देखाउन मिल्यो, अलि सबको एक्टिङ पनि एक्टिङ जस्तै नै भयो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै हिसाबले बनाउन खोजिरहेको छु। त्यही हो, भिडियो राम्रै बन्छ होला सायद, हेरौँ होइन। अब सब्सक्राइब गरेर बस्न राख्नु होला, भिडियो आउँछ केही दिनमा है त साथीहरू। त्यही हो, अब धेरै गफ हान्ने होला, अब इन्ट्रो हानिदिउँ होइन। Hello guys, welcome to my new vlog, back to another vlog. गाइजहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चो आरामै छ। अनि आज म जान लागेको गाउँ, अनि अब त्यही हो साथीहरू, बाटोतिर भेटौँ ल, माहौल के हुन्छ कसो हुन्छ होइन। अब म निक्लिनु लागेको, त्यही हो है त साथीहरू। एकछिनमा भेटौँला हामी। बाटोतिर अब बसतिर फेरि यस्तो हुन्छ कि गीत सित बजाउँछन्, अनि त्यहाँबाट अब त्यो अब भ्लग बलिएर के बनाउनु जस्तो लाग्छ। अनि आनन्दले सिट पायो भने सुतेर जाने हो है। आज अलिक सन्चो नै नहोला जस्तो भएर टाउको दुखिरह। अनि त्यही हो, अब बाटोतिर भ्लग बनाइयो भने बनाइहालियो, नत्र घरतिर गएर भेटौँला। अनि यो भिडियो फेरि भोलिको भिडियोमा जोडिन पनि सक्छ होइन, फिक्स छैन के हो माहौल, अब हेरौँ है त। हेर्दै गर्नु होला, सब्सक्राइब गरेर राख्नु होला, नयाँ नयाँ कन्टेन्टको साथमा आउँदैछु। आमै के गरेर राख्यो तिमी? म गाइस, म फाइनली घर आइपुगेँ होइन, 4-5 बजीतिर आएको। अनि पुरा टाउको दुखिरहेको थियो, नुहाइधुवाइ गरेँ, ट्याक्क नुहाइधुवाइ गरेर फ्रेस हुने बित्तिकै पानी परेर भिज्यो। अनि आमा यहाँ सरप्राइज भइरहेको थिइन्। मैले घर बाबालाई र मम्मीलाई मात्रै भनेको थिएँ आउँछु भनेर, बाबालाई भनेको थिइनँ। अनि बाबामा सरप्राइजमा पुरै। यहाँ आमा त यसो नुहाइधुवाइ गरेर भिडियो हेर्न आएको त टिभी हेर्दै टपरी घाँसिरहेको थिइन्, लास्टमा बत्ती गएर टिभी छैन। अनि आमा तिमीलाई आज म आउँछ भन्ने थाहा थियो त? थिएन है। आज आमाले म आउँछ भन्ने थाहा थिएन, आमालाई सरप्राइज हो। यहाँ टपरी घाँसेर बसिरहेको रहेछन्। अब त अनि त्यहाँबाट म यहाँ अब आमा बा सबलाई भिडियो खेलाउनु पऱ्यो भनेर आएको हो। खासमा मैले भनिहालेको छु होइन साथीहरूलाई। अब चाहिँ भोलिबाट काम सुरु गर्छु होला सायद। अनि एउटा भिडियो बनाएर अनि म फेरि फिलहाल 2-4 दिनमा काठमाडौँ जान्छु। अनि अब यो भिडियोहरूमा चाहिँ सबै परिवार नै देख्ने गरी एउटा चाहिँ भिडियो बनाउँ न भन्ने हिसाबले चाहिँ अनि आज घर आएको हो। कसैलाई पनि थाहा छैन घरमा आउँछु भनेर। बिहान बाबालाई फोन गरेको थिएँ, अनि मम्मीलाई, बाबा र मम्मीलाई थाहा थियो, बहिनी अनि बा आमालाई चाहिँ थाहा थिएन हो कि थाहा थियो त तिमीलाई त भन त आमा।
भने भए पो थाहा हुन्छ।
अनि सरप्राइज भन्छ कि आमालाई, सरप्राइज भन्छ यसलाई। म यता आउनु पऱ्यो भने अनि आमालाई सरप्राइज दिनलाई आएको। आमाले त तिजमै बोलाइरहेको थिइन् मलाई, आइज भनेर। होइन आमा म तिज चाहिँ आउँदिनँ, म मिलाएर आउँछु भनेर अनि त्यहाँबाट आएको। आज आएको त्यहाँदेखि आउने बित्तिकै हेर पानी पऱ्यो आमै, बिजोग भयो नि त। अनि
भयो भयो बिजोगै भयो।
अब यहाँ भर्खर यसो सिकाउँदैछु अहिले गफ हान्ने, आफूसँग गफ हान्दाखेरि अनि त्यहाँबाट न भोलि लजाउँदिनन् कि भोलि पर्सितिर सिकाउनु पर्छ। एउटा कुरोलाई सय ताली भनेर बल्ल बल्ल बनाउनु पर्छ यार, गाह्रो छ नि। ल तिमीलाई सय ताली सिकाउनु पर्छ आमा।
पर्छ।
अनि त्यहाँबाट चाहिँ पनि म नहारिकन मैले आमाले बरु म भन्दिनँ भन्छु नि, म चाहिँ हार नमानिकन आमालाई सिकाइरहेको हुन्छु।
जान्न।
अनि सिकाएर आमालाई सिकाएर टक्क मैले चाहिँ सय ताली सिकाउनु पऱ्यो नि, सिकाएर बनाइरहेको हुन्छु म चाहिँ। अब यहाँ आमाको टक्क टपरी गाँस्यो पनि म भोलि स्क्रिप्टतिर लेखेर ट्याक्क मिलाएर ल्याइहाल्छु नि अब। अनि आमै भन एक महिना हो न्यास लागेको छैन कि बोलाइरहन्थिन् फोन हानेर, अनि म झुक्काएर आइदिएँ।
आँखामा नदेख हो।
होइन यो कहाँ आँखामा नहेर न त, अनि त्यहाँबाट यहाँ यो बत्ती बालेन भने त किरिङ मिरिङ आउँछ क्या। यहाँ टिभी हेरेर आएको थिएँ नि, अहिले टिभी भए भए यहाँ भिडियोमै नआउने थिएँ नि, एकछिन नबना म टिभी हेर्नुपर्छ भन्थिन्। अनि तिज कस्तो भयो आमै?
राम्रो हो छोरो, राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो
नाच गानले के धुन थियो नि, उता पनि सुन्नुपर्ने काठमाडौँतिर नि।
होइन होला।
नाचगान धुन थियो नि, काठमाडौँतिर पनि पुग्नुपर्ने अभाव थियो।
अनि यस्तो थियो है भनेपछि गाउँमा मान्छेहरू के पहिला त काठमाडौँ काठमाडौँ मात्र एक महिना अगाडिबाट त्यो दरखानी भनेर चाहिँ हिँड्थे, अहिले त गाउँमा पनि सल्किसकेको रहेछ भने त्यो 20 दिन अगाडिबाट दरखाने भने हिँड्या हो कि ल त तिमीले पनि खाने हिँड्यौ त?
तक्लै थियो।
आफ्नै घर बनाएर खायो। दिदीहरू को को आए?
ठुलो दिदी र सानो दिदी चाहिँ आउनु। ठुलो दिदी आई, सानो दिदी आई, त्यति हो।
अलिक ठुलो स्वरले बोल नि, यहाँ नि सुनिनु पऱ्यो नि त।
ठुलो दिदी आई के, ठुलो दिदी आई
अनि
अनि सानो दिदी आई, अरू कोही होइन। अनि मम्मी आइहालेँ।
अनि तिजमा के खिर र पनिर बनाएकी तरकारी
खिर मम्मी के हो त्यो पनिर अनि अचार बिचार थुप्रो थियो।
पनिर, अनि त्यहाँबाट ल ठिक छ। आमा त टुवा परेर रहेछन् म आउँदा त आज। मैले खासै त्यतिखेर पनि भिडियो बनाउँदै आउँछु भन्ने ठानेको थिएँ, तिमी टुवा पर्छौ भन्ने मलाई थाहा थियो। लास्टमा मलाई टाउको दुखेर अनि बनाउनै मन लागेको थिएन। अहिले नुहाएपछि बल्ल अलिकति आनन्द भयो। बिहान नि दिउँसो पानी परेर बिजोग हुन्थ्यो रहेछ यहाँ।
पानी परेर आपत परिहाल्छ नि।
फेरि बसा बस्ने ठाउँ होइन, सिट खुट्टा नछिर्ने रहेछ, पलेटी कसेर आएको हेर काठमाडौँबाट यो दुखेर त्यत्तिकै हो, पलेटीको भएर सिटमाथि पलेटी कसेर आएको। अनि अब घरमा चाहिँ फेरि 7 बजे नै खाना पाकिसक्छ कि अहिले कति 6:30 7 कति बज्यो? इन्द्रेणी हेरिसक्यो
थियो यो जाल गइगयो
सकिन लाग्थ्यो। कति बजी आउँछ अरे?
6 बजेदेखि आयो।
6 बजे भनेपछि 7 बजे भनेपछि 7:30 8 बजी त खाना खाइकन सबजना सुतिसक्दैन क्या घरमा चाहिँ। काठमाडौँमा चाहिँ अब आफूलाई पकाउने झ्याउ लाग्छ, 8-9 बजीतिर उठ्यो उठ्यो भनेको त अब त पकाउन सुरु गर, खाटैमा सुतेर बसिरहने हो, मोबाइल हेर्ने बसिरहने। अन्त अब कोही बेला पकाउनै झ्याउ लाग्छ,
अनि गाई आउँदा चाहिँ निदाउने।
अनि त्यतिखेर खाएपछि त मस्त निन्द्रा परेर हुन्छ कि अब धोको सोको लाउने होइन, ऊ आउँछ भन्ने थाहा भइहाल्छ, अनि नआउने पनि मेसेज गर्छ,
अब बत्ती जान्छ अब।
बत्ती गयो भने त बिजोग हुन्छ यार।
बत्ती जानु छिटो हुन्छ, सातो जस्तो खाँदैछ।
ल ठिक छ, त्यो सबलाई सरप्राइज दियो। अब यो भ्लग म हाल्छु होला भोलि, आज 27 गते कि 28 गते आउँछ होला। आज रात परिसकेको छ, अब भोलि हाल्नुपर्छ, भोलि आउँछ यो। आज त पानी पऱ्यो। अन्त अब के त तरकारी सरकारी के बनाउनु त आज अनि आमै?
मासु मासु।
मासु मासु नखाने टाउको दुखिरह, मासु नखाने के अरू के?
छोरो आएको बेला त मासु पकाउनु पर्यो।
अरू के पकाउने भन त?
मासु खाइदिइहाल्छ त।
मासु त बिहान भर्खर नै खाएर आएको।
मम्मी के पकाउँछ नि त्यही खाऊ।
ल ठिक छ। चिया अनि घर आएर एक महिनापछि खाइयो यार, 2 गिलास हान्थ्यो चिया पनि एक महिनापछि खायो। काठमाडौँमा त बिहान अब खाजा खाने चलनै होइन क्या आमै। बिहान अब उठ्दै 10 बज्छ हेर, अनि कतिखेर भात के अरे खाजा खाने, उठ्ने भात पकाउने भात खाने,
अनि त्यो 10 बजीसम्म त्यो ज्यान त पचाउँदैन।
कस्तो पटाउने नि। कोही बेला चाँडै बिउजिन्छ, कोही बेला चाहिँ सुतिरहेको हुन्छ आरामले आनन्दले। आज चाहिँ अब अस्ति नै मैले भिडियो बनाउनलाई सिकाएँ, अनि त्यहाँबाट अलिक कन्फिडेन्स आएछ आमालाई। आज भने अलिक राम्रोसँग गफ गरेको थिइनँ, त्यो पनि मसँग गफ गर्ने भएर मात्र अब यहाँ भन्न पऱ्यो भने त भन्दै भन्दिनँ भने। अनि आज आमालाई फेरि मैले यस्तो स्पेसल पापा ल्याइदिएको थिएँ आमा
त्यो पनि हाल्नु मलाई
त्यो भन्दिनँ।
त्यो पनि हाल्नु मलाई सक्यो।
त्यो चाहिँ के हो भन्दाखेरि
नगर है।
के हुन्छ त अनि बुढो मान्छेले खान्छ नि भन्दाखेरि पापा आमालाई आमा ट्वा हाम्रो आमाले यसरी कति वर्षबाट यो तिमीले टपरिका खान थाल्यो भन त आमै?
कति वर्ष भयो, कति वर्ष भयो के थाहा,
कति वर्षको उमेरदेखि चाहिँ थाल्यो भने क्या?
10 वर्षदेखि
10 वर्ष भनेपछि अहिले कति भयो अरे? 78 कि 79? यो वर्ष थाहा हुँदैन। अनि फेरि भत्ता खान थाले कति वर्ष भयो भनेर सोध्यो भने चाहिँ भन्दैन। कति वर्ष भयो भन त? भत्ता खान थाले कति सालबाट? 2074 सालबाट होइन? भुइँचालोपछि खान थाले होइन? हो है?
कहिलेदेखि खाएको हो थाहा छैन,
थाहा छैन? अलिक ठुलो स्वर बोल के
कहिलेदेखि खाएको थाहा छैन कि मैले बिर्सेँ।
हो, नलजाइकन बोल्ने हो नि त। नातिसँग गफ गर्दा नि लजाएर हुन्छ त नि।
नगर है तिमी हो अब।
अब त टक्क आमालाई नि टिभीमा के टिभीमा देखाइदिनु हो नि त। म खास आएको है फिल्म बनाउने भनेर आएको हेर आमै, तिनजना फिल्म अस्ति नै बहिनी रोको भाइरल भइहाल्यो। मैले हिजो भरे यसो हेरेको थिएँ। अनि त्यही हो। अब त्यो साथीहरू पानीले पुरै 10टा बजेर अलि ब्याकग्राउन्ड साउन्ड नि हाल्नु नपर्ला जस्तो अब मिलाएर एडजस्ट गरेर हेर्नु होइन। साथीहरू पानीले पुरै 10टा बजेर अलि ब्याकग्राउन्ड साउन्ड नि हाल्नु नपर्ला जस्तो अब मिलाएर एडजस्ट गरेर हेर्नु होइन। धेरै पछि आज 15 दिनपछि बनाएको भिडियो आमा मैले 15 दिनपछि बनाउँदै हो। हात यहाँ गलिसक्यो बानी नभएर। अनि अरू भन न आमा के छ?
केही पनि छैन, केही छैन, केही के
छैन। तिज आज फोटो खोइ त ए आमाको थियो कि छैन साथी?
सबै खिचे आएर
आमाको त यादै गरेन यार मैले, दिदीहरूको मात्र थियो, तिम्रो चाहिँ खिचेनन्?
खिचे आएर।
हालेको थिएन त अनि मैले देखिनँ कि एक दुईवटामा परेको थियो कि त्यता मान्छेहरू फेरि गाउँमा अलिअलि होइन क्या। ए फोटो मैले त आउँदैन होला भन्ठाने है सबको अब त दिउँसभरि हाल्न फुर्सद नभए होला। अनि राति त त्यो मोबाइल खोलेको त तिजको सारी लाग्यो भन्दा फोटो आउँदैन। कोहीको खुट्टा यस्तो उचालेर खुट्टा हातले छोह, कोहीको के गरे, कोहीको सारी यस्तो ए गरे है। अनि मलाई त रिस उठ्यो, रिस उठेपछि एउटा फेरि त्यो उ गरेर माथि के हाल्छ नि यो, त्यो चाहिँ उ गरे के त्यो के अरे त्यही के अब त्यो बुझ्यौ तिमीले के हाल्छ नि यो, त्यो चाहिँ उ गरे के त्यो के अरे त्यही के अब त्यो बुझ्यौ तिमीले त्यो अब त्यो सारीले चाहिँ त्यो माथि हाल्ने सबकोलाई चाहिँ फिजाएको के हातै हो, त्यो चाहिँ फिजाएको।
ए साडी पनि आ गरे। सक्यो।
ए फोटो त के कति तिजको दिन बेलुका त त्यो दिदीबहिनीहरूको त कसैको फोटै आएन, अलिअलि होइन रहेछ हेर।
एउटा फोटो छोपेको आएको हो र, फोटो छोपेको आएको होइन। साइनी बाबु भइदिए भयो, साइनी आमा भइदिए भए अलिअलि हुन्थ्यो होला।
त्यो गीत नगाएको कसरी नै अनि के मजा रमाइलो भयो भनेर मलाई त्यसै उल्लु बनाइदिन्छन्।
यो त छोपेको आएको हो र, सुन्न बनाएको त अहिले वर्ष मात्रै हो।
त्यस्तो भयो यसपालि। अनि त्यहाँ मान्छेहरूको फोटोहरू त टन्नै थियो त फेरि। अनि तिजको त मान्छेहरू चाहिँ भएकै गीत गाउने मान्छे किन नभए हेर छेन्नु नसक्यो आमाले के बोधो भएछ क्या हो।
यहाँ पातै चाम्रिया चाम्रेपछि सुन्को त भाँचिन्छ बनाएको पनि। ए पातुले चाहिँ टिपेर छोडेको छ नि।
कहाँ ल्याएर यो?
बारीमा जानुभएको
ए मामाहरू ल्याएन।
भयो अब।
म त अनि के, मलाई त ए होला राम्रै भयो, त्यत्रो फोटोहरू देखाइदिएँ, होल्दै गरेछन् क्यारे उफर सुफर बजाएर भन्ने उल्लु बनाइदिएछु मलाई त आमाले।
मम्मीले पनि यहाँ त थोकै गएको हो।
अनि त्यहाँ माखाल भएर गीत गाएको त अनि
खोइ माथि ए उयो माइन्ड होला त अलिअलि थियो।
कोही नभए यस्तो नै हुँदो रहेछ कोही, त्यही भएर म नआएको पनि ठिकै छ। खासमा आमाले बोलाइरहेको थिइन्, अब काठमाडौँमा काम छैन आइजाऊ भनेर, म पिज्जा के आइरहनु अस्तिभरि गयो भनेर नआएको। आज सरप्राइज। खासमा आज चाहिँ त्यो काम अब भिडियोहरू पनि बनाऊँ यसो माहौल तताउँ, अनि सामान पनि चाहिएको थियो। अब दसैँ आउनु लाग्यो, दसैँ तिहार आउनु लाग्यो, अनि बच्चाहरूको इक्जाम आउनु लाग्यो भनेर पसलको सामान लिएर आएको। आमाले त सामान लिएर आएको पनि थाहा छैन, मैले भित्र लगेर राखेको थिएँ, थाहा छैन तिमीलाई? थाहा छैन। आजबाट चाहिँ अलिकति आमालाई पनि चाहिँ डर हटेछ है, बोलिरहेको छु नि मजासँग।
बोलो बोलो।
हो यत्तिकै भयो भने त अब सिधै कलाकार हो क्या आमा, अब सिधै फिल्ममा टक्क टिभीमा हेर्दाखेरि त ओहो हो हेर नाक फुलेर ए। ल ठिक छ। अब यहाँ हाम्रो मगे आयो, मम्मीले टक्क
बत्ती कहाँ थाम्यो।
यो टिभी बत्ती त थामियो थामियो भनेर। ठिक छ ल, आउने बित्तिकै मकै टक्कै त टाउको दुखिरहेको थियो, नुहाएको भएर हल्का फ्रेस भएर मात्रै खायो।
अनि एकछिन छोड्यो। मकै अब त अस्ति त्यत्रो दिन बस्दा मकै खाने बेला भएको थिएन।
बारीको मकै सक्यो सुक्यो, अनि फोन गरेर मकै खाने पर्छ आइज भनेको थियो, मकै पोलेर खाने बेला भयो भने भए त म आइहाल्थेँ नि अब है।
अहिलेसम्म सुक्यो सुकिगयो नि। अनि यति बेला मकै पोलेर खाने बेला भयो भने त सम्झिनु पर्छ त आफैले।
के थाहा छ नि अब हामीलाई के थाहा,
खान नै थाहा हुँदैन।
मलाई थाहा भयो भने असारमा खेत हुन्छ नि भन्ने थाहा हुन्छ।
अन्त खान चाहिँ थाहा भएन।
अब बिटा लाउने मङ्सिरा हो कि के मङ्सिरा हो त्यो चाहिँ, किनभने मङ्सिरे बाँझो भन्छ नि, त्यही भएर चाहिँ अनि त्यहाँबाट त्यो मङ्सिरा बिटा लाउने भन्ने थाहा हुन्छ। त्यो गोड्ने सोड्ने मल हाल्ने कहिले, के गर्ने कहिले भन्ने के थाहा हुँदैन राम्रै।
ठिकै साना नखाऊ अब भयो एकछिन।
भएर साथ पऱ्यो र बत्ती बालिसक्यो र साथको।
अब एकछिन साना छोड्नुपर्छ।
ल तिमी पनि दुनो बनाउनु छोड नि त, छोड्यो टपरी दुनो।
ल ल छोडी। ल
ल यो टपरी सधैँ यसरी टक्कै यता हेरेर बस्दा एउटा फोटो अब यहाँ अहिले अर्को यो त सिधा हेर न एकछिन।
ल
यो चाहिँ यहाँ भएपछि थम्बनेल हो होइन, अरे टपरी सहितको थम्बनेल हो यो। आमा टपरी गएको थियो रहेछ कि, अनि यसो नुहाइधुवाइ गरेर भित्र सर छिरा त आमा भनेर त टिभी हेरेर आएर चाहिँ ट्याक्क बत्ती नि गयो, बत्ती गयो भनेर टिभी नि आएन। अनि त्यहाँबाट आज चाहिँ धेरै दिनपछि आएको, अनि त्यहाँबाट अलिक कन्फिडेन्स आएछ, बोल्दा छिन् मसँग गफ हानिरहेको छिन्। खासमा आमाले भिडियो बनाऊ भने त थाहा पाइहालिन्, लास्टमा आएर मैले पहिला चाहिँ बत्ती बालेर देखाइदिए जस्तो गरिरहेको थिएँ, लास्टमा त थाहा पाइहालेको थिएँ।
जान्छु।
ल अब म नि भिडियो इन गरिदिन्छु। ल साथीहरू आजलाई यस्तै यस्तै भयो होइन, एकछिन बस न, आजलाई यस्तै यस्तै भयो है। साथीहरू त्यो आमालाई सरप्राइज भयो। अब भिडियो कस्तो लाग्यो लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो राम्रो लाग्यो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु होला। अब हाम्रो एउटा राम्रो भिडियो आउँदैछ, रमाइलो video. Like comment share subscribe गरेर राख्नु होला, सब्सक्राइब गर्दै गर्नु है। यहाँ आमा सानी भएर म यसरी बस्नु पऱ्यो। त्यो साथीहरू thanks for watching, till then take care. हामी नेक्स्ट भिडियो भेट्नेछौँ। बाई बाई, बाई बाई गरिदेऊ न ल है त guys, like comment share subscribe, bye.